नेपाली राजनीति कति विकृत छ भनेर बुझ्नका लागि दृष्टान्तहरूको कमी छैन। भ्रष्टाचारीदेखि जघन्य अपराधमा संलग्नहरू नै संसददेखि सिंहदरबारसम्म भेटिन्छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा बनाउनेदेखि आफ्नै नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउनेहरू नै वर्षौंदेखि नेपाली राजनीति र शासकीय सत्तामा समेत रचगच गरिरहेका छन्। यही चरम व्यथिति सङ्घीयतापछि बनेका प्रदेश संरचनाहरूमा पनि भित्रिएको छ, जसको पछिल्लो उदाहरण हुन् राजीव गुरुङ अर्थात् दीपक मनाङे। खुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद मनाङे दोषी ठहर भएका छन्। सर्वोच्च अदालतले उनलाई 5 वर्ष कैद सजाय सुनाएको छ। सर्वोच्चबाट दोषी ठहर भएपछि उनी पदमुक्त हुने भएका छन्। अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङे 2 वर्ष 8 महिना कैद बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। अर्कोतर्फ झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने मागसहितको रिट निवेदन पनि सर्वोच्च अदालतमा विचाराधीन छ। ज्यान मार्ने प्रयास प्रकरणमा मनाङे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको र त्यसमा दोषी ठहर भएकाले उनी प्रदेशसभाको यो अवधिभर पदमा फर्किने सम्भावना छैन, जसका कारण सांसद पद खाली भएको मनाङ 2 मा उपनिर्वाचन हुने अवस्था आउने देखिएको छ। निर्वाचन आयोगमा बसेर काम गरिसकेका पूर्व उपन्यायाधिवक्ता गुरु वाग्ले फैसला अन्तिम भएको र त्यसका कारण सम्बन्धित सांसद पदमा फर्किने अवस्था नरहेमा उपनिर्वाचन गराउनु पर्ने बताउँछन्। फैसला कार्यान्वयनका क्रममा सम्बन्धित व्यक्ति कारागार चलान हुने, त्यसबारेमा प्रदेश सभाले जानकारी पाउनुपर्ने हुन्छ, उनी भन्छन्। त्यसपछि प्रदेश सभाले पद रिक्त भएको जानकारी गराएपछि बल्ल निर्वाचन आयोगलाई उपनिर्वाचनको प्रक्रिया अघि बढाउने बाटो खुल्छ। चक्रे मिलन भनेर चिनिने मिलन गुरुङ 2061 वैशाख 13 मा आफ्ना साथीहरूको साथमा महाराजगञ्ज स्थित एक रेस्टुरेन्टमा खाना खाँदै थिए। त्यही बेला दीपक मनाङे नेतृत्वको टोलीले उनीमाथि खुडा प्रहार गरेको थियो। 2062 वैशाख 13 मा उनी पक्राउ परेका थिए। खुँडाको प्रहार छेक्ने क्रममा चक्रे मिलनको देब्रे हात पुरै छिनिएको थियो। उनलाई तत्काल त्रिवि शिक्षण अस्पताल पुर्याएर उपचार गरी हात जोडिएको थियो। घटनापछि चक्रे मिलनकी पत्नी इन्दिरा गुरुङले प्रहरीमा जाहेरी दिएकी थिइन्। घटनाको एक वर्षपछि मात्रै प्रहरीले दीपक मनाङेको समूहमाथि मुद्दा चलायो। जिल्ला अदालत काठमाडौँले उनीमाथि अङ्गभङ्ग गराएको आरोपमा 2 वर्ष कैद सजाय सुनाएको थियो। 2063 माघमा जिल्ला अदालतले फैसला गरेपछि 2 वर्षको कैद भुक्तानी गरेर उनी थुनामुक्त भएका थिए। तत्कालीन पुनरावेदन अदालत पाटनले चक्रे मिलनको हात छिनालेको घटनालाई अङ्गभङ्ग हुने गरेको आक्रमण मान्न तयार भएन। राजधानीको सुविधा सम्पन्न ठाउँमा अस्पताल नजिक रहेको अवस्थामा घटना भएकाले ज्यान जोगिएको भन्दै पुनरावेदन अदालत पाटनले अन्यत्र भए ज्यान जोगिने अवस्था नहुने भन्दै घटनालाई ज्यान मार्ने प्रयासको ठहर गर्यो। पुनरावेदन अदालतले 2069 साउन 28 मा जिल्लाको फैसला उल्ट्याउँदै 5 वर्षको कैद सजाय तोक्यो। उक्त फैसलापछि दीपक मनाङे केही समय गायब भए। न उनले कारागारमा आत्मसमर्पण गरे न फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नै दिए। उनले 2074 सालमा एमालेको तर्फबाट उम्मेदवारी दिए र गण्डकी प्रदेश सभामा सांसद निर्वाचित समेत भए। प्रदेश सांसद भइसकेपछि 2075 वैशाख 23 मा उनले पुनरावेदन अदालतबाट भएको फैसला विरुद्ध मुद्दा दोहोऱ्याइ पाऊँ भनी निवेदन दिए। करिब 6 वर्षपछि आफूलाई फैसलाबारे थाहा नभएको भनी उनले ढिलो गरी पुनरावेदन दर्ता गरेका थिए। एउटा मुद्दामा दोषी ठहर भइसकेका उनीमाथि अर्को मुद्दा पनि विचाराधीन छ। दीपक मनाङेले 2079 असोज 23 मा गण्डकी प्रदेशसभा सदस्यका लागि मनाङ 2बाट मनोनयन दर्ता गरेको देखिन्छ। उनले न्यायिक वा अर्धन्यायिक निकायबाट लागेको कैद सजाय जरिवाना तिर्न बुझाउन बाँकी नरहेको भनी घोषणासहित मनोनयन पत्र दर्ता गरेका थिए। त्यतिबेला उनी विरुद्ध 5 वर्षको कैद सजायमध्ये करिब 2 वर्ष 4 महिना कैद असुल हुन बाँकी थियो। दोहोऱ्याइ पाऊँ भनी कुनै कसुरदारले सर्वोच्च अदालतमा निवेदन दिएको भए पनि निस्सा नहुँदासम्म फैसला कार्यान्वयन गर्न बाधा पुग्दैन भन्ने नजिर नै छ। एक सरकारी वकिलले भने त्यो आधारमा दीपक मनाङेले राजीव गुरुङका नामबाट दर्ता गराएको मनोनयन पत्र झुटा थियो। अधिवक्ता वीरेन्द्र राज कार्कीले 2079 पुस 11 मा राजीव गुरुङ प्रदेश सांसद हुन अयोग्य रहेको भनी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए, जुन अहिले पनि सर्वोच्चको संवैधानिक इजलासमा विचाराधीन छ। दीपक मनाङे दोषी ठहर भएर सम्पर्कविहीन भएकै समयमा अर्का एकजना मन्त्री पनि जघन्य अपराधमा मुछिएका छन्, जसका कारण उनी मन्त्री पदबाटै राजीनामा दिन बाध्य भएका छन्। कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतमा जापान जाने क्रममा असम्बन्धित व्यक्तिलाई सँगै लगेर मानव तस्करी गरेको आरोप सांसद लीला बल्लभ अधिकारीमाथि लागेको छ। सो आरोप लागेसँगै बुधबार मात्रै उनले मन्त्री पदबाट राजीनामा दिएका हुन्। अधिकारीले नक्कली कागजात वाहकलाई सँगै लिएर जापान गएको खुलेको छ। अहिले प्रहरीले अधिकारीसँगै जापान गएका 3 जना सहित जम्मा 6 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ। मन्त्रीसँगै जापान जानेहरूमा खोटाङ घर भएका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा छन्। यही कार्तिक 14 मा मन्त्रीसहित उनीहरूलाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरेको थियो।
काठमाडौँ विमानस्थलमा ओर्लिएपछि 3 जनालाई अध्यागमन कार्यालय र त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले नियन्त्रणमा लिएर उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा लगायो। तर अधिकारी भने विमानस्थलबाट सहजै बाहिरिएका थिए। जापानबाट डिपोर्ट भएर आएकाहरूको बयानका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजाल र दोलखा घर भएका 30 वर्षीय वीरबहादुर छन्। उनीहरूमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। आरोपीहरूलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर मुद्दा चलाउन पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले बताए। जापानबाट डिपोर्ट भएर आएका दावा शेर्पाको साथबाट प्रहरीले खोटाङ स्थित ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्यको परिचय पत्र बरामद गरेको छ। कञ्चन देवकोटा र जनक राईको साथमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिचय पत्र प्रहरीले बरामद गरेको छ। सो परिचय पत्रको आधिकारिकताबारे आन्तरिक मामिला मन्त्रालय र ऐसेलु खर्क गाउँपालिकामा पत्राचार गरिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। जापानबाट डिपोर्ट भएकाहरूले अन्य 3 जनाले कागजात बनाइदिएको प्रहरीसँग बताएका छन्। आरोपीहरूको बयानका आधारमा सांसद अधिकारी पनि अनुसन्धानको दायरामा आउन सक्छन्। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन्, कागजात बनाउने काममा संलग्न देखिएमा पनि मुद्दामा प्रतिवादी बन्न सक्छन्। काठमाडौँ प्रहरीले अहिले लिखत सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। अधिकारीसँगै 3 जनालाई सांस्कृतिक कार्यक्रमको आवरणमा जापान पठाउने अरू 2 जना भने अझै फरार छन्। फरार आरोपीहरूलाई प्रहरीले खोजिरहेको छ। यसै पनि विकृत राजनीतिमा दीपक मनाङे र लीला बल्लभ अधिकारी प्रकरणले थप सवाल पैदा गराएको छ।